नमस्कार, आज हामीले सङ्घीय तथा प्रादेशिक लोकसेवा आयोगका विभिन्न इक्जामहरूको तयारी गरिरहनु भएको तपाईँ जस्तै लोकसेवा आयोगका विद्यार्थीको लागि भनेर नयाँ जीके क्वेसन एन्सरको मोडल सेट लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो क्वेसन रहेको छ, कुमारी पूजा गर्ने चलन कसले चलाए? तपाईँका लागि अप्सन दिएको छ, option A Mandev, option B Narendradev, option C Gunkamdev र option D Anshuvarma. Correct answer हुन्छ option C Gunkamdev. Next question, Nyauli झरना कुन जिल्लामा पर्दछ? तपाईँका लागि अप्सन दिएको छ, option A Gorkha, option B Kaski, option C Syangja र option D Okhaldhunga. Correct answer हुन्छ option A Gorkha. Next question, सङ्ख्याको हिसाबले सबैभन्दा धेरै अङ्ग्रेजी भाषा बोलिने देश कुन हो? तपाईँका लागि अप्सन छन्, option A Russia, option B America, option C बेलायत र option D Bharat. Correct answer हुन्छ option D Bharat. Next question, अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कुन जिल्लामा स्थापना गरिएको छ? तपाईँका लागि अप्सन दिएको छ, option A Bhaktapur, option B Kaski, option C Sindhupalchok र option D Nuwakot. Correct answer हुन्छ option B Kaski. Next question, नेपालमा कति वर्षको फरकमा कृषि गणना हुँदै आएको छ? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए प्रत्येक 15 वर्षमा, अप्सन बी प्रत्येक 11 वर्षमा, अप्सन सी प्रत्येक 10 वर्षमा र अप्सन डी प्रत्येक 5 वर्षमा। करेक्ट आन्सर हुन्छ अप्सन सी प्रत्येक 10 वर्षमा। नेक्स्ट क्वेसन, जगदम्बा श्री पुरस्कार 2079 कसलाई प्रदान गरियो? तपाईँका लागि अप्सन दिएको छ, option A Tekbir Mukhiya, option B Vivek Ojha, option C Sanduk Ruit र option D Mahabir Pun. Correct answer हुन्छ option A Tekbir Mukhiya. Next question, अफगानिस्तानले कहिले सार्कको सदस्यता लिएको हो? तपाईँका लागि अप्सन दिएको छ, अप्सन ए सन् 2006, अप्सन बी सन् 2007, अप्सन सी सन् 2008 र अप्सन डी सन् 2009। करेक्ट आन्सर हुन्छ अप्सन बी सन् 2007। नेक्स्ट क्वेसन, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? तपाईँका लागि अप्सन दिएको छ, option A Ghaghara, option B Damodar, option C Sharada र option D Mahananda. Correct answer हुन्छ option D Mahananda. Next question, पहिलो अन्तर्राष्ट्रिय पर्यटक को हुन्? तपाईँका लागि अप्सन दिएको छ, option A Dennis Tito, option B Charles Simonyi, option C Kalpana Chawla र option D Yuri Gagarin. Correct answer हुन्छ अप्सन ए डेनिस टिटो। साथीहरू, यहाँ दिएका जीके क्वेसनहरूमध्ये कुन कुनको एन्सर तपाईँलाई पहिल्यै थाहा थियो कमेन्ट गर्नुहोला। नेक्स्ट क्वेसन, गोपाल वंशका अन्तिम राजा को हुन्? तपाईँका लागि अप्सन दिएको छ, option A Bhumigupta, option B Bhuktaman, option C Yakshagupta र option D Dharmakar. Correct answer हो option C Yakshagupta. Next question, विश्वमै सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Asia, option B Africa, option C Europe र अप्सन डी दक्षिण अमेरिका। करेक्ट एन्सर हो option B Africa. Next question, काठमाडौँबाट सबैभन्दा नजिक रहेको राजधानी सहर कुन हो? तपाईँका लागि अप्सन दिएको छ, option A Naya Delhi, option B Dhaka, option C Islamabad र option D Thimphu. Correct answer हुन्छ option D Thimphu. Next question, हरियो राहदानी कृतिका लेखक को हुन्? तपाईँका लागि अप्सन दिएको छ, Option A Yuvraj Nayagare, option B Krishna Dharabasi, option C Manoj Bhandari र option D Harivansh Acharya. Correct answer हुन्छ option A Yuvraj Nayagare. Next question, खोल्साको सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? तपाईँका लागि अप्सन छन् option A चिया, option B coffee, option C अदुवा र अप्सन डी अलैँची। करेक्ट एन्सर हो अप्सन डी अलैँची। नेक्स्ट क्वेसन, संविधान अनुसार वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? तपाईँका लागि अप्सन छन् अप्सन ए वन मन्त्री, अप्सन बी सभामुख, अप्सन सी प्रधानमन्त्री र अप्सन डी राष्ट्रपति। करेक्ट एन्सर हो अप्सन सी प्रधानमन्त्री। नेक्स्ट क्वेसन, नेपालमा बनेको पहिलो रङ्गीन चलचित्र कुन हो? तपाईँका लागि अप्सन छन् option A Kumari, option B Aama, option C Ranko र अप्सन डी फर्की फर्की। करेक्ट एन्सर हो option A Kumari. Next question, आधुनिक नेपाली झन्डाको डिजाइनर को हुन्? तपाईँका लागि अप्सन छन् option A Shailendra Maharjan, option B Shripanch Tribhuvan, option C Shankarnath Rimal र option D Baburam Acharya. Correct answer हुन्छ option C Shankarnath Rimal. Next question, मोतीको टापु भनेर कुन देशलाई चिनिन्छ? तपाईँका लागि अप्सन छन् option A Sri Lanka, option B Indonesia, option C Maldives र option D Bahrain. Correct answer हुन्छ option D Bahrain. Next question, ISO 639 केसँग सम्बन्धित छ? तपाईँका लागि अप्सन छन् अप्सन ए मुद्रा कोड, अप्सन बी भाषा कोड, अप्सन सी ऊर्जा व्यवस्थापन र अप्सन डी वस्तुको गुणस्तर। करेक्ट एन्सर हो अप्सन बी भाषा कोड। अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। तपाईँको लागि हाम्रो क्वेसन रहेको छ, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? तपाईँले यो चारवटा अप्सनबाट एउटा अप्सन छानेर फटाफट कमेन्ट गर्नुहोला। हवस् त आजलाई यति नै। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। अनि भिडियो मन पर्यो भने लाइक गर्न पनि नबिर्सिनुहोला है। अनि यस्तै यस्तै अरू जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला।